Welcome back to my YouTube channel. New video new डेको साथमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै छु। मेरो आमै चाहिँ बारी जानुलाई रेडी हुनुहुँदैछ, उहाँलाई निन्द्रा लाग्दैन, यति छिटो उठ्नुहुन्छ। हामी चाहिँ आँखा मार्ने हो, बस्ने हो साथीहरू। अनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। आज म के गर्छु देखाउँछु, हेर्नु होला। गरेर लुगा एउटा सुकेको छैन साथीहरू, लुगा हेर्नुहोस् भन्नुहुन्छ भने कति धेरै छ यहाँ। हो ए यति धेरै लुगा छ। अनि अहिले पनि पानी परिरहेको छ, यहीँ पानी परिरहेकै छ। यस्तो दिन भइरहेको छ होइन, मौसम चाहिँ एकदम चिसो छ। ए कस्तो राम्रो सिन देखिराखेको छ। ओए मेरो मोबाइल भिज्यो। धान रोपेर एकदम मतलब सिनहरू चाहिँ दामी भइरहेको छ। माथि डाँडाहरूको सिनहरू सबै बादलले छोपेको छ, यो साइड चाहिँ देखिराखेको छ। हेर्नुहोस् मेरो सागबारी, साग पनि पानीले कुटेर बिग्रिसक्यो। कस्तो अँध्यारो देखेको हो कि। ओ दामी सिन भएको छ होइन, मतलब मौसम पनि चिसो चिसो छ, पानी परिरहेको छ। मेरो मोबाइलमा पानीले भिज्यो। अनि अब म चाहिँ यस्तो मौसममा के गर्नु होइन, पानी परेर चाहिँ चिसो चिसो भएको छ टक्क। अब के खाने हो गएको किचनमा मम्मी ल ए यसरी हिँड्छ पोका पुन्तुरो बोकेर मम्मी चाहिँ भटमास रोप्नुको लागि जानु हुँदैछ पानीमा पनि। छिटो आउनु ल, म दामी सुप बनाइराख्छु। यता हेर्नु न मम्मी, ल भन्नु न, ल ल जानु न जानु, छिटो आउनु है। फ्रिजमा चाहिँ लोकल कुखुराको मासै मासु छ है साथीहरू। अनि यहाँनिर चाहिँ देख्दैन दुध रहेछ, घिउ। अब यो पकाएर खाने हो। मेरो लसुन छ साथीहरू, अब म लसुन केलाउने हो है। यसरी तान्ने हो यसरी, अनि लोकल कुखुराको सुप बनाएर खाने हो। ल हेर्नुहोस् है। हजुर मेरो छोरी काले हाल्न, अब यो काटेर हाल्नलाई रेडी बनाएको छु। अनि यहाँ मेरो तरकारी छ, मसलाको पेस्टहरू बनाइसकेको छु। अनि यसलाई चाहिँ म तेलमा फ्राई गर्छु लेग पिस, अनि म खाने हो। मलाई खानु मन लागेको छ यसरी, सो बनाएँ। रेडी भयो, रेडी। यहाँ चाहिँ मेरो लेग पिस पाक्दैछ, लेग पिस। साथीहरू आफ्नो आफ्नो तरिका हुन्छ। म यो मेथी लगाएर पकाउँछु। मैले यहाँ मेथी फुराइसकेँ, प्याज पनि हालिसकेँ। ल यसमा पकाउने चाहिँ तारिसकेँ म, पसिनाले यस्तो भयो। ए मेरो मासु पाकिसक्यो, लोकल कुखुराको सुप बनाउँदैछु है साथीहरू। अब आगोमा फुकेको पो चुलो कालो हुँदैन, कालो त भइहाल्छ नि। यहाँ यसरी पकाउनुपर्छ है कुखुराको मासु है साथीहरू, पाक्दैछ यहीँ। जाडोमा चिसो चिसो तातो तातो सुप बनाउने खाने चिसो मौसममा। ल साथीहरू, हामी हिजो चाहिँ मन्दिर गएको थियौँ बुडा सुब्बा, त्यही भएर चाहिँ यो भाले भाकाल थियो हाम्रो। बुडा सुब्बा गएर चाहिँ पुरा गर्ने भन्ने कुरा थियो, त्यही भएर हामी गयौँ। अनि यो ल्याएको थियौँ भाले काटेर। अनि सो हिजो चाहिँ भ्याएनौँ हामी, ढिलो भयो। हिजो लास्ट डे थियो नि त शनिबारको, यो मन्थ पनि अब साउन लाग्यो, त्यही भएर मन्दिरहरू खुल्ला हुँदैन। अनि हामी चाहिँ हिजो गएको थियौँ, त्यो चाहिँ आज हामी पकाउँदैछौँ, हेर्नु होला।
आयो आयो।
हल्लायो हल्लायो, टेम्पूले हल्लायो। अनि अनि यो देखेर अब हामी किन्दैछौँ।
आज शनिबार भएर भिड।
मौसम चाहिँ बल्ल अलिक खुल्ला खुल्ला हुँदैछ र पनि पानी छिटाउन छोडेको छैन, पानी चाहिँ हल्का पर्दै नै छ। सिनहरू उज्यालो देखिन थाल्यो होइन, तर म चाहिँ आगोमा बस पकाएकोले पसिनै पसिना छ, हेर्नु होला। आगोमा बस्नु कहाँ त्यति सजिलो छ र। मसलाको पेस्ट छ, मैले चाहिँ पानी हालेर अलिक उयो बनाएँ पातलो। सो यहाँ अब हाल्दैछु म। अब यसलाई फेरि चलाउने एकछिन। यस्तो छिपेको रहेछ कि कुखुरा, बाफ्रे, एक सालै भएको थियो होला यो त कुखुरा पनि। लु अलिकति पानी हाल्छु अनि एक सिटी हाल्ने हो, अनि नरम बनाएर खाने हो। अन्त रेडी एकछिन गाइस।
त्यसरी भनेको।
के भात खाइसकेपछि यस्तो पनि गर्नुपर्छ यसरी, अनि यो धुने। अब हामीले खाना चाहिँ खाइसकेको।